राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तमतयार बाइलाइन। दर्शकबिन, यतिबेला सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक सरगर्मीले देशै तातेको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सत्तारूढ नेकपाका अन्य शीर्ष नेताहरू सडकमा ओर्लिए। केही दिन अघिसम्म चिल्ला गाडीमा सवार हुने नेताहरू एकाएक सडकमा आइपुगेका हुन्। माइतीघर मण्डलामा हामी यहीँ छौँ भन्दै अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका शीर्ष नेताहरूले सडकमै बसेर प्रदर्शन गरे। यति मात्र होइन, दाहाल नेपाल समूहले प्रदर्शनसहित निर्वाचन आयोग पुगेर आफूहरूले नै नेकपाको आधिकारिक नेतृत्व गरेको भन्दै वैधानिकताको दाबी गर्यो।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू सडकमा आएका छन्। शुक्रबार माइतीघर मण्डलामा प्रदर्शन गर्दै अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल लगायतका शीर्ष नेताहरू सडकमै बसेर प्रदर्शन गरेका हुन्। संसद विघटनमाथिको रिट संवैधानिक इजलासमा रहेकै दिन उनीहरूले सर्वोच्च अदालत नजिकै माइतीघरमा हामी यहाँ छौँ भन्दै धरना दिएका छन्। त्यसपछि उनीहरू प्रदर्शन गर्दै कान्तिपथ स्थित निर्वाचन आयोग पुगेका थिए। तर जमलमा पुगेपछि निषेधित क्षेत्र भन्दै प्रहरीले प्रदर्शनकारीलाई रोकेको थियो। त्यसपछि दाहाल नेपाल समूहका शीर्ष नेताहरू मात्र आयोगभित्र प्रवेश गरेका थिए। निर्वाचन आयोग पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई आफूहरू नै नेकपाको आधिकारिक पार्टी भएको र वैधानिकताको दावी गर्दै पत्र बुझाएका छन्। पत्र बुझाउँदै अध्यक्ष दाहालले निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियालाई नेकपाको पार्टी वैधानिकताको विवाद चाँडो टुङ्गो लगाउन आग्रह गरे। अध्यक्ष दाहालले पत्र बुझाउँदै पार्टी दर्ता गर्दाको विधान, केन्द्रीय कमिटी सङ्ख्या र ती सदस्यहरूको विवरण आयोगमा भएको र त्यसैको आधारमा नेकपा र निर्वाचन चिन्ह सूर्य आफूहरूको भएको बताएका थिए। पार्टी एकीकरण गर्दा बनेको 441 जना र त्यसपछि थपिएका 4 जना मध्ये अहिले हामीसँग 315 जना छौँ। सशरीर बोलाउनु भयो भने पनि हामी उपस्थित हुन तयार छौँ, दाहालले भने।
म के कुरा प्रश्न भन्न चाहन्छु भने त्यति बेला 441 जनाको केन्द्रीय समितिको गठन भएको हो र पछि सर्वसम्मतले नै 4 जना अरू सदस्यहरूलाई थप गर्ने निर्णय गरिएको हो। यहाँहरूलाई त्यसबारे राम्रो जानकारी छ र संविधानको मर्म ऐन नियमको व्यवस्था अनुसार वैधानिकताको प्रश्न अब फेरि हाम्रो पार्टीमा खडा भएको छ र हामी यहाँ आज सशरीर निर्वाचन आयोगमा उपस्थित भएका छौँ। निर्वाचन आयोगका पदाधिकारी, मान्य पदाधिकारीहरूसँग म हार्दिकतापूर्वक के जानकारी र अनुरोध गर्न चाहन्छु भने हामी सबैलाई जो हस्ताक्षर गरेका छौँ र जो हामी यहाँ छौँ भनेर आज यहाँहरूको अगाडि सशरीर उपस्थित भएका छौँ, हामी सबैलाई बोलाइयोस्, सशरीर हेरियोस्, हाम्रा हस्ताक्षरहरूको रुजु गरियोस् र प्रमाणिकताको यो प्रश्नलाई हाम्रो परम्परा, हाम्रो विधान, ऐन नियमको व्यवस्था अनुसार निर्धारित छिटोभन्दा छिटो गरियोस् भन्ने हाम्रो हार्दिक अनुरोध छ।
पत्र बुझाएपछि उपस्थित सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले पार्टीको नाम र निर्वाचन चिन्हमा कसैले आँखा लगाउन नसक्ने चेतावनी दिएका छन्। आफूहरूले दुईवटा संविधान लेखिसकेको र अहिलेको संविधान पनि आफूहरूले लेखेको भन्दै आयोगले संविधान र ऐन बमोजिम नै निर्णय लिने विश्वास व्यक्त गरे।
दुनियाँले पनि मलाई लाग्छ त्यही ढङ्गले आशा अपेक्षा पनि गरेको छ। यही विश्वासका साथ यहाँहरूको विवेकसम्मत निर्णयको, कानुनसम्मत निर्णयको अपेक्षाका साथ हामी यहाँ आइपुगेका छौँ र हामीले एउटा पत्र पनि पार्टीको तर्फबाट आधिकारिक पत्र दिएका छौँ। अब अहिले मैले आधिकारिक हिसाबले भन्नै पर्छ, आधिकारिक हिसाबले पार्टीको म अहिले अध्यक्ष भएको छु। त्यो अधिकार हिसाबले चाहिँ हामी दुईजना अध्यक्षको हस्ताक्षर सहितको पत्र बुझाएका पनि छौँ।
शुक्रबार दाहाल नेपाल समूहले बुझाएको पत्रमा 297 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेका छन्। पत्र बुझ्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आधिकारिकता विवाद आयोगको जानकारीमा आएकोले समयमै यसबारे निरूपण गर्ने जानकारी दिएका छन्।
ऐनले दिएको अधिकार क्षेत्र अन्तर्गत यो प्रक्रियालाई तोकिएको अवधिभित्रै अगाडि बढाउने र सकेसम्म तोकिएको अवधिभन्दा 1-2 दिन अगाडि नै यसलाई निरूपण गर्ने गरी आयोगले आफ्नो कार्य प्रारम्भ गर्ने कुरा म विनम्रतापूर्वक यहाँलाई निवेदन गर्न चाहन्छु।
यसअघि नेकपाका दुवै पक्ष दाहाल नेपाल र ओली समूहले छुट्टा छुट्टै बैठकहरू समेत राख्दै आफ्नो कित्ता क्लियर गरिसकेका छन्। प्रधानमन्त्री ओलीले बालुवाटारमै आफू पक्षधरका केन्द्रीय सदस्यहरूको भेला गरेर आगामी निर्वाचनको लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिँदै तल्लो कमिटीसम्म प्रशिक्षण समेत चलाउन निर्देशन दिइसकेका छन्। यता दाहाल नेपाल समूहले पनि बैठक राखेर प्रधानमन्त्री ओलीलाई पार्टी अनुशासनको कारवाही गर्दै पार्टीको अध्यक्षबाट समेत हटाइसकेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसदेखि नेकपामा ओली समूहकै नेता कार्यकर्ताले समेत संसद विघटनको विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेकपाको आधिकारिकता, झण्डा र चुनाव चिन्हमा कुनै विवाद नरहेको र त्यसको अधिकार आफूसँग भएको दावी गरिरहेका छन्। यद्यपि उनीहरू अहिलेसम्म आधिकारिकताको विवाद लिएर निर्वाचन आयोगसम्म भने पुगेका छैनन्।
नेकपा एकीकरण गर्दा बनेको 441 जना र पछि थपिएका 4 जनामध्ये 315 जना आफूहरूसँग भएको दाबी दाहाल नेपाल समूहको छ। उनीहरूले पार्टीको नाम र निर्वाचन चिन्हमा कसैले आँखा लगाउन नसक्ने समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नेकपाको आधिकारिक झण्डा र चुनाव चिन्हमा कुनै विवाद नरहेको र त्यसको अधिकार आफूहरूसँग भएको दावी गरेका छन्। निर्वाचन आयोगले भने समयमै यसबारे विवादको अन्त्य गरिने आश्वासन दिएको छ। थप विषय उठाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा सत्तारूढ नेकपा भित्रको विवादबारे चर्चा गरिरहेका छौँ। प्रतिनिधि सभा विघटनपछि अब विभिन्न प्रदेशमा मुख्यमन्त्रीहरू हटाउने खेल सुरु भएको छ। प्रधानमन्त्री ओली निकटका मुख्यमन्त्री हटाउन दाहाल नेपाल पक्ष सक्रिय देखिएका छन्। त्यसमा बागमती प्रदेशबाट मुख्यमन्त्री हटाउने कार्यको थालनी भएको छ। केही प्रदेश मन्त्रीहरूले राजीनामा समेत दिएका छन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएसँगै त्यसको असर प्रदेशहरूमा पनि देखिन थालेको छ। पार्टी विभाजित भएपछि नेकपाका प्रदेश सांसदहरू केपी शर्मा ओली र पुष्पकमल दाहालको दुई समूहमा विभाजित भएका छन्। सांसदहरू दुई गुटमा बाँडिएसँगै एक गुटले अर्को गुटको नेतृत्वमा रहेको प्रदेश सरकार ढाल्ने खेल सुरु गरेका छन्, जुन खेलको सुरुवात बागमती प्रदेशबाट भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध शुक्रबार अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपाका प्रचण्ड माधव नेपाल समूहका 45 सांसदले प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। शालिग्राम जम्मरकटेल प्रस्तावक र अरुण नेपाल समर्थक रहेको अविश्वासको प्रस्तावमा पौडेललाई पदमुक्त गरेर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाउन प्रस्ताव गरेका छन्। त्यसअघि शुक्रबार नै बागमती प्रदेश सरकारमा रहेका 3 जना मन्त्रीले राजीनामा दिएका थिए। आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जम्मरकटेल, सामाजिक विकास मन्त्री युवराज दुलाल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपालले राजीनामा दिएका हुन्। राजीनामा दिएका मध्ये एक मन्त्री शालिग्राम जम्मरकटेलका अनुसार मुख्यमन्त्री पौडेल एकलौटी ढङ्गबाट अघि बढेको र केही काम गर्न नसकेकाले उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको हो।
विशेष त प्रधानमन्त्रीले सङ्घीय संसद जो विघटन गर्नुभयो गैर संवैधानिक रूपमा संविधानमा नभएका अधिकारहरू प्रयोग गरेर, र त्यसपछि हाम्रो जुन देशको नेतृत्व गरिराखेको नेकपामाथि त्यसको प्रभाव स्वाभाविक ढङ्गले पर्यो र त्यसैको प्रभाव हो यो। अहिले चाहिँ हामीले जुन बागमती सरकारमा हामी 3जना मन्त्रीहरूले राजीनामा र त्यसपछि मुख्यमन्त्री अथवा यो बागमती प्रदेश सरकारको विरुद्धको अविश्वास प्रस्ताव।
बागमती प्रदेश सभामा 110 सांसद मध्ये नेकपाका 80 जना छन्। त्यसमध्ये दाहाल नेपाल समूहमा 46 जना छन् भने ओलीका पक्षमा 34 जना छन्। सरकार चलाउन वा नयाँ बनाउन 56 मत आवश्यक पर्छ, तर पौडेलको साथमा जम्मा 34 जना मात्रै सांसद छन्। अविश्वासको प्रस्ताव अघि बढे काङ्ग्रेस र साना दल निर्णायक हुनेछन्। बागमती प्रदेशमा नेपाली काङ्ग्रेसका 22, विवेकशील साझा पार्टीका 3, राप्रपाका 2, नेपाल मजदुर किसान पार्टीका 2 र स्वतन्त्र सांसद 1 जना छन्। यदि काङ्ग्रेस र साना दलले साथ नदिए मुख्यमन्त्री पौडेल पदच्युत हुने निश्चित छ। बागमती प्रदेशमा मात्रै होइन, प्रदेश नम्बर 1, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्ध पनि अविश्वासको प्रस्ताव पेश गर्ने दाहाल नेपाल निकटका सांसदहरूको तयारी छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल प्रधानमन्त्री ओली निकटका हुन्। उनीहरूलाई हटाउन दाहाल नेपाल पक्षले चलखेल सुरु गरिसकेका छन्। अधिकांश प्रदेशमा ओली पक्ष कमजोर देखिएको छ भने दाहाल नेपाल समूह बलियो देखिएको छ। नेकपाले 6वटा प्रदेशमा आफ्नो पार्टीको सरकार बनाएकोमा 4वटा प्रदेशमा ओली निकटका नेता मुख्यमन्त्री छन् भने 2वटामा दाहाल निकटका छन्। ओलीका चारैजना मुख्यमन्त्री धरापमा परेका छन् भने दाहाल पक्षका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई पनि जोखिममा परेका छन्। जहाँ जहाँ मुख्यमन्त्रीहरू धरापमा परेका छन् त्यहाँ काङ्ग्रेस निर्णायक हुने देखिएको छ। प्रदेश 1मा यस्तो छ अङ्कगणित। प्रदेश 1मा मुख्यमन्त्री शेरधन राईलाई हटाएर नयाँ सरकार बनाउने खेल सुरु भइसकेको छ। 93 सदस्य प्रदेश सभामा सरकार गठनका लागि 47 जना प्रदेश सभा सदस्य आवश्यक हुन्छ, ताकि राईको पक्षमा जम्मा 22 जना मात्रै छन्। बलियो अवस्थामा देखिएको दाहाल नेपाल समूह मुख्यमन्त्रीलाई हटाउने तयारीमा जुटेको छ। गण्डकी प्रदेश सरकार पनि सङ्कटमा। पार्टी विभाजनपछि बहुमत प्रदेश सांसद प्रधानमन्त्री ओलीको पक्षमा भए पनि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको प्रदेश सरकार भने अप्ठ्यारोमा पर्ने देखिएको छ। 60 सदस्य प्रदेश सभामा सरकार बनाउन र चलाउन 31 सदस्य आवश्यक पर्छ, तर मुख्यमन्त्री गुरुङको समर्थनमा जम्मा 27 जना सांसद मात्रै देखिएका छन्, जसका कारण उनले अरू दलको समर्थन नपाए अल्पमतमा पर्ने निश्चित छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री पनि धरापमा। नेकपा विभाजित भएसँगै सांसदहरूले कित्ताकाट गरेपछि लुम्बिनी प्रदेश सरकार पनि धरापमा परेको छ। सरकार चलाउन कम्तीमा 44 सांसदको समर्थन आवश्यक पर्नेमा मुख्यमन्त्री शङ्कर पोखरेलको पक्षमा जम्मा 36 जना मात्रै छन्। यसरी ओली निकटका चारैजना मुख्यमन्त्री धरापमा परेका छन् भने दाहाल नेपाल पक्षले उनीहरूलाई हटाउने खेल सुरु गरेका छन्।
सत्तारूढ नेकपा भित्रको पछिल्लो समय देखिएको किचलोले अनेकतिर छोएको छ। सर्वोच्च अदालतले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुपर्ने कारण माग गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित 5 न्यायाधीशको पूर्ण इजलासले प्रतिनिधि सभा विघटन गर्ने लिखित कारण पेश गर्न राष्ट्रपति र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई आदेश दिएको हो। संवैधानिक इजलासले मन्त्री परिषदले प्रतिनिधि सभा विघटनका लागि गरेको सिफारिस र राष्ट्रपतिले गरेको स्वीकृतिको सक्कल प्रति समेत मागेको हो। यस्तै विवादको निरूपणका लागि सर्वोच्चले बारबाट विशेषज्ञ समूह एमिकस क्युरी बोलाउने तयारी भएको छ।
संसद विघटन विरुद्धको रिट सर्वोच्च अदालतसम्म पुगेपछि अदालतले विघटनको निर्णय खारेज गराउँछ भन्दै धेरैले अपेक्षा गरिरहेका छन्। बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासमा परेको 12वटा रिटलाई पनि संवैधानिक इजलासमा पठाउने निर्णय भएपछि शुक्रबार धेरैको नजर संवैधानिक इजलासमा थियो। संविधानसँग बाझिएको वा संविधान अनुसार निरूपण गर्नुपर्ने विषय भएकाले 5 सदस्य रहने संवैधानिक इजलासमा लगेर संसद विघटनको निर्णय संविधान अनुसार नै छ वा संविधान विपरीत छ भनेर व्याख्या गर्नुपर्ने हुन्छ। त्यसकारण प्रधान न्यायाधीश सहित अन्य 4 न्यायाधीश रहने गरी संवैधानिक इजलासको गठन हुन्छ र त्यही इजलासले यसको छिनोफानो गर्छ। सामान्यतः संवैधानिक इजलासको गठन हुँदा प्रधान न्यायाधीश सहित वरिष्ठतम न्यायाधीशहरू रहने गरेका थिए। तर यसपटक प्रधान न्यायाधीश राणाले सर्वोच्चका वरिष्ठतम न्यायाधीश भन्दा पनि आफू अनुकूल न्यायाधीशहरू राखेर संवैधानिक इजलासको गठन गरिदिए। यस अघिको अभ्यास हेर्ने हो भने संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित अन्य 4 जना वरिष्ठतम न्यायाधीशहरू रहने गरेका थिए। यद्यपि संवैधानिक इजलासमा कुन कुन न्यायाधीशलाई राख्ने भन्ने अधिकार प्रधान न्यायाधीशलाई नै हुन्छ र यसपटक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 1 नम्बरका न्यायाधीश दीपक कुमार कार्की र 2 नम्बरका न्यायाधीश मीरा खड्कालाई संवैधानिक इजलासमै राखेनन्। उनले 3 नम्बरका न्यायाधीश हरिकृष्ण कार्कीलाई संवैधानिक इजलासमा राखे। त्यसपछि उनले 4 नम्बरका न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई संवैधानिक इजलासमा राखे। तर 5 नम्बरमा रहेका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ालाई भने संवैधानिक इजलासमा समावेश नै गरेनन्। त्यसैगरी 6 नम्बरमा रहेका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईलाई इजलासमा राखेनन् र 7 नम्बरमा रहेका न्यायाधीश अनिल कुमार सिंहलाई संवैधानिक इजलासमा राखे। त्यसैगरी 8 नम्बरमा रहेका न्यायाधीश प्रकाशमान सिंह राउत र 9 नम्बरमा रहेका न्यायाधीश सपना प्रधान मल्ललाई संवैधानिक इजलासमा नराखी 10 नम्बरमा रहेका न्यायाधीश तेजबहादुर केसीलाई राखेर संवैधानिक इजलासको गठन गरिदिए। प्रधान न्यायाधीश राणाले संवैधानिक इजलासमा वरिष्ठतम न्यायाधीशहरू छाडेर किन कनिष्ठलाई स्थान दिए भन्ने सम्बन्धमा अहिलेसम्म केही बताइसकिएको छैन। सामान्यत संवैधानिक इजलास गठन गर्दा वरिष्ठता र विषय विज्ञानलाई ध्यान दिइन्छ, तर राणाले गठन गरेका इजलासमा रहेका कनिष्ठ व्यक्तिहरू सम्बन्धित विषयमा विज्ञता हासिल गरेका व्यक्तिहरू पनि होइनन्। हरिकृष्ण कार्की कानुन व्यवसायीका तर्फबाट न्यायाधीश बनेका व्यक्ति हुन् र अघिल्लो पटक एमालेको सरकार हुँदा महान्यायाधिवक्ता भएका व्यक्ति हुन्। विश्वम्भर प्रसाद श्रेष्ठ न्याय सेवाबाटै प्रवेश गरेका न्यायाधीश हुन् र उनी सन्तुलित फैसला दिनेमा गनिन्छन्। अनिल कुमार सिन्हा कमर्सियल ल सम्बन्धी हेर्ने न्यायाधीश हुन्, जबकि उनीभन्दा अघिल्लो सूचीमा रहेका डाक्टर आनन्द मोहन भट्टराई कानुनको व्याख्यामा विद्वान मानिन्छन्। सर्वोच्चको 10औं नम्बरको सूचीमा रहेका न्यायाधीश तेजबहादुर केसी सबै खाले मुद्दा हेर्ने न्यायाधीश हुन्, तर प्रधान न्यायाधीश राणाले वरिष्ठ न्यायाधीशहरू नराखी संवैधानिक इजलासको गठन गर्दा बाँकी न्यायाधीशलाई उक्त दिन बिदामा बस्न समेत लगाएनन्। जब वरिष्ठतम न्यायाधीशहरू अदालत आएकै छन् भने किन कनिष्ठ न्यायाधीशलाई ल्याएर संवैधानिक इजलासको गठन गरियो भनेर पनि प्रश्न गर्न थालिएको छ।
यो चाहिँ सम्मानित सर्वोच्च अदालतको रेगुलर प्रोसेस हो। सामान्यतया वरिष्ठ न्यायाधीशहरूको चाहिँ प्रतिनिधित्व हुने गरेर इजलास गठन हुने प्र्याक्टिस हो र अहिले चाहिँ सर्वोच्च अदालतमा उपस्थित हुनुभएका न्यायाधीशहरूमध्येबाट 10 न्यायाधीशहरूमध्येबाट चाहिँ यो इजलास गठन भएको देखिन्छ। यो चाहिँ एउटा चाहिँ प्राकृतिक, एउटा नेचुरल प्रोसेस नै हो। संविधानमा आएका अडचन, संविधानको व्याख्यामा आएको अडचन या संवैधानिक विवादमा कुनै कुरामा सर्वोच्च अदालत नियोगमा पुग्नु पर्यो या त्यस्ता विवाद सुल्टाउनु पर्यो भने संवैधानिक इजलास गठन हुने गर्दछ।
शुक्रबार केहीले त अन्तरिम आदेश नै जारी हुने र संसद बिउतिने समेत बताएका थिए, तर शुक्रबार त्यस्तो केही भएन। अदालतले संसद विघटन गर्ने सरकारको निर्णयमा कारण देखाउ आदेश जारी गरेको छ।
साथै संसद विघटन सम्बन्धी मन्त्री परिषदबाट भएको निर्णयको सकल प्रति, राष्ट्रपति कार्यालयको निर्णयको सकल प्रतिका साथै संसदसँग सम्बन्धित आवश्यक कागजात पेश गर्न समेत भनिएको छ। सरकारलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत पुस 19 गतेभित्र लिखित जवाफ पेश गर्न भनिएको छ। यदि प्रयास गर्ने हो भने राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयबाट संसद विघटन सम्बन्धी पत्र ल्याउन एक दिन पनि लाग्दैन। पत्र झिकाउने कुरा उठेपछि रिट निवेदकले कागजात मगाउन 5 दिनको मात्रै समय दिन माग गरेका थिए, तर इजलासले व्यावहारिक समय दिनुपर्ने भन्दै राष्ट्रपति, प्रधानमन्त्री र संसद सचिवालय पत्र कागजात ल्याउन 9 दिनको समय दिइएको छ। अब पुस 19 गतेभित्र कागजात आएपछि पुस 22 गतेबाट यस मुद्दामा निरन्तर सुनवाई गरी टुङ्ग्याइनेछ। शुक्रबार मात्रै पुष्पकमल दाहालले अदालतले संसद विघटनको विपक्षमा फैसला सुनाउने बताएका छन्।
हाम्रो अदालतप्रति भरोसा छ। अदालतले संविधानको मर्म र भावना अनुसार, देशको आम जनताको चाहना अनुसार र अहिले सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सबै तह तबकाका जनताको पनि भावना अनुसार प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौँ।
संवैधानिक इजलासले पनि संसद विघटनको विषयमा धेरै विवाद नआओस् भन्ने हेतुले अदालतको सहयोगी अर्थात् एमिकस क्युरी झिकाउने निर्णय गरेको छ र त्यसको लागि माग समेत गरेको छ। अब नेपाल बार एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बारबाट 2 जना एमिकस क्युरी ल्याएर यस मुद्दालाई अगाडि बढाइनेछ।
अदालतलाई पनि सहयोगी चाहिन्छ। कुनै विशिष्ट कुरामा चाहिँ अदालत ज्ञान चाहिँ नपुग्न सक्छ, त्यो कुनै विशिष्ट मुद्दामा, सार्वजनिक हितका विषयमा। त्यस कारणले गर्दा त्यस क्षेत्रमा विशेषज्ञता प्राप्त, त्यस क्षेत्रसँग जोडिएका विशेषज्ञहरूलाई चाहिँ बार एसोसिएसन मार्फत वरिष्ठ अधिवक्ताज्यूहरूलाई, कुनै विशेषज्ञहरूलाई त्यो क्षेत्रसँग त्यो विवाद निरूपणको लागि चाहिँ एमिकस क्युरी माग गर्न सक्छ। कहिलेकाहीँ राय मतयोग भयो भने पनि एमिकस क्युरी माग गरिन्छ।
यता प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश जबराले गठन गर्नुभएको संवैधानिक इजलासमाथि कानुन व्यवसायीले नै प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश जबराले संवैधानिक इजलासमा वरिष्ठताभन्दा आफ्ना पक्षका न्यायाधीश रहेको पूर्ण इजलास गठन गर्नुभएको आरोप लागेको छ। निर्वाचन आयोग र सर्वोच्चमा रहेको अनिर्णित विषय निर्णयमा पुगेपछि नेकपा भित्रको आधिकारिक विवाद अन्त्य हुने धेरैको बुझाइ छ। हवस् त, प्रतिनिधि सभा विघटनपछिको राजनीतिक अन्यल, सडकमा नेताहरूको प्रदर्शन, प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता लगायतको विषय आजका लागि यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।